नमस्कार है, नमस्कार, म मुकेश पौडेल है। अब तपाईहरुलाई म फेरि पनि नमस्कार। जो जो आफै स्वर्ग जाने हुनुभएछ नि, आफै स्वर्ग जानेहरू जो हुनुहुन्छ उहाँहरूलाई अझ फेरि अझ मेरो दुईचोटि नमस्कार छ है। अब हामीले कर्मको फल कसरी पाइएको छ है, कर्मको फल कसरी पाइएको छ भने हामीले कर्मको फल तीन तरिकाले पाइन्छ। अंग्रेजीमा भन्दाखेरि त्यसलाई राइट स्पिच, राइट थिङ्किङ अनि राइट एक्सन भन्छ है। नेपालीमा भन्दाखेरि त्यसलाई के भन्छ भने बोलेर, बोलीको आवाज, मुखबाट हामीले जे बोलिन्छ त्यो बोलेको आधारमा है, सोचेको आधारमा अनि काम गरेको आधारमा, कामको मतलब क्रियाकलाप गरेको आधारमा, त्यति तीनटाको आधारमा कर्मको फल पाइएको हुन्छ। कर्मको फल त्यो बाहेक अरू हाम्रो शरीरले केही पनि गर्दैन। अरू हाम्रो शरीरले गर्ने भनेको अनुभव हो, हामीले गर्ने भनेको हामी जीवन हो, हाम्रो आत्मा जीवित हुन्छ, त्यो आत्माले हामीले शरीरको खोल ओढेर आनन्द लिने हो। त्यो आनन्द कसले दिनुभएछ? भगवानले दिनुभएछ। नेताले भजन गरेर, नेता प्रचण्ड पीएचडी डाक्टर साक्टर कसैले होइन, तपाईँको बाआमाले होइन, बुझ्नुभयो नि, बाआमाले होइन के, बा आमा सामा भन्ने कोही पनि हुन्न हाम्रा। तर हुन्छन् फेरि तिनीहरूप्रति कृतज्ञ हुनुपर्छ, तपाईँ आभारी हुनुपर्छ, यो आभारी हुनुपर्छ, तिनीहरूलाई भीषण माया गर्नुपर्छ तपाईँले। तर अन्तत सबैभन्दा धेरै माया गर्ने त भीषण माया गर्ने भगवानै हुनुहुन्छ क्या। तपाईँलाई गर्ने पनि भगवानै हो, तपाईँले गर्ने पनि भगवानै हो। यो सृष्टि पागल हुनका लागि गरिएको हो, बुझ्नुभयो नि, मायाका लागि गरिएको, तर पागल हुनका लागि। भगवानको बुद्धि छैन। भगवानले मायाका लागि सृष्टि गर्नुभएको, यस्तो बनाउनु भएछ सृष्टि कि तपाईँलाई यस्तो चिज दिनुहुन्छ कि तपाईँले जब तपाईँले भगवानको भक्ति गर्नुहुन्छ, भजन गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँले तपस्या गर्नुहुन्छ, यस्तो चिज दिनुहुन्छ तपाईँ पागल हुनुहुन्छ खुसीले, खुसीले पागल भएर यस्तो पनि हुनसक्छ, यस्तो पनि कसरी होला र, यस्तो पनि हुनसक्छ, यस्तो चिज पनि हुनुहुन्छ भगवान भन्ने, यस्तो चिज हुनुहुन्छ हाम्रो ड्याडी त, हाम्रो फादर त, हाम्रो भगवान भन्ने त यस्तो हुनुहुन्छ भनेर तपाईँले पागल बनाइदिनुहुन्छ। अनि त्यो पागल भएपछि तपाईँले के गर्नुहुन्छ? भीषण माया गर्नुहुन्छ होइन। एउटी केटीले पागल भएर केटाको माया गर्छ, केटीले पागल भएर त्यो नपाए आत्महत्या गर्छ, हो त्यस्तो बनाइदिनुहुन्छ क्या तपाईँले। के दिनुहुन्छ भन्ने थाहै छैन क्या तपाईँलाई, केही नै दिनुहुन्न भनेर हिँड्नुभएछ। अब दिँदै नदिएकाको पछि हिँड्नुभएछ, दिएको पछि। अब मैले यो कुन भिडियो हालेको थिएँ र यो के सम्बन्ध, ए कर्मको फल तीन तरिकाले पाइएको हुन्छ। तपाईँले जे पाए त्यही बोल्न पाउनुहुन्न, तपाईँले सबैलाई मिठो बोल्नुपर्छ, हेर्नुहोस्, प्रशंसा गर्नुपर्छ, राम्रा कुरा गर्नुपर्छ, नमिठो बोल्नुहुन्न। नमिठो बोलेपछि तपाईँले नमिठो बोले बापत कर्मको फल पाइन्छ, उत्तिकै पाइएको हुन्छ, भित्रभित्र पाइएको हुन्छ शरीरमा है। तपाईँले जे पाए त्यही कसैको नराम्रो सोच्ने, कसैलाई पाप सोच्ने, मन सोच्ने, ईर्ष्या गर्ने, डाह गर्ने, त्यसको नराम्रो सोच्ने सोच्न पाउनुहुन्न हेर्नुहोस् है। न्याय भनेको त्यो हो, भगवान्ले न्याय गर्ने केवल न्याय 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 मात्रै हो। अब अर्को सृष्टिको अझ गुदी कुरा हाल्दैछु, हालेको हालैछु है। अनि राइट थिङ्किङ, अनि तपाईँले गरेको क्रियाकलापका आधारमा तपाईँले के पाप गर्नुहुन्छ कि धर्म गर्नुहुन्छ, कसलाई दिन दुखीलाई दान दक्षिणा दिनुहुन्छ, कतिको सहयोग गर्नुहुन्छ, त्यसैका आधारमा तपाईँले कर्मको फल पाउने हो। बुझ्नुभयो नि? कर्मको फल के का आधारमा पाइन्छ? सोचेका आधारमा, गरेको आधारमा र सोचेको, गरेको र बोलेको आधारमा, ती तीनटा आधारमा पाइन्छ कर्मको फल है। अब गर्ने अन्तर्गत के के पर्यो फेरि? गर्ने अन्तर्गत दिन दुईको सेवा गर्ने अन्तर्गत जे पनि पर्यो। अनि सोच्ने अन्तर्गत के पर्यो फेरि? भगवानलाई माया गर्ने, भगवानको पूजा गर्ने, भगवानको प्रशंसा गर्ने, भगवानको जय जयकार गर्ने, त्यो अन्तर्गत पर्यो होइन। अनि क्रियाकलाप त्यो पनि भयो। अनि सोच्ने अन्तर्गत त्यो पर्यो, सोच्ने पनि त्यही अन्तर्गत पर्यो। मुखले भन्न पर्दैन भगवानको माया गर्दालाई, मन मनै गर्ने हो, सम्झेको सम्झे गर्ने मजाले। राति उठेर बिउजिनु भयो, राति निद्रै लाग्नु भने भगवानलाई माया गरेर बस्नु के, भगवानलाई माया गरेर भजन गर्नु मजाले, निद्रा नलाउन्जेलसम्म भगवानको भजन गरी गरी निदाउनु, हरे कृष्ण हरे राम राम राम, नाच्नै पर्दैन, नाची नाची स्वर्ग जानुहोस्, दिनदिनै नाच्ने कार्यक्रम राख्नु घर है। नाच्दाखेरि कति आनन्द आउँछ, त्यसैमा रहन उल्लो परेर 100 वर्ष बिताउनुहोस् के, 100 वर्ष यसै पनि 80 वर्षभन्दा बाँच्नुहुन्न है। अब यसपछि म अर्को भिडियो हाल्छु अनि थाहा हुन्छ। यसपछि अर्को भिडियोको नाम हो रोग किन लाउँछ है। रोग किन लाउँछ थाहै छैन, कसलाई डाक्टरलाई थाहा छ रोग किन लाउँछ भन्ने, कसले भनेको पताउनुहुन्छ, कसले भनेको सुन्नुहुन्छ भनेको के तपाईँ तपस्या गरेर भगवानले बनाएको सृष्टिको थाहा नपाएको सुन्नुहुन्छ कि डाक्टर पीएचडी पढेको बाबुराम भट्टराई यिनीहरू नेताले भनेको पढाउनु, कसले भनेको पताउनुहुन्छ? जो मान्छे तपस्या गरेको हुन्छ त्यसले भनेको पताउने। अब मेरो दाढी पाल्न पर्यो, मैले गाँजा खाएर हिँड्नु पर्यो, पशुपतिनाथमा गएर, गुप्तेश्वरमा गएर अथवा कुनै मन्दिरमा गएर गाँजा खाएर हिँड्नु पर्यो, अनि बल्ल भनेको पताउनुहुन्छ। गाँजा खाएर गजडी भएर हिँडेको अनि जोगी भएर लट्टा पालेर हिँडेको भए पताउने, नत्र नपताउने हो। त्यही हो भगवान्ले, त्यसो भए न्याय त्यही गर्नुहुन्छ, भगवान्को न्याय त्यही हो। त्यसो भए तपाईँको बुद्धिले भगवान्ले जटा पालेकोलाई मन पराउने, लट्टा पालेकोमा दाढी पालेकोलाई मन पराउने, अरूले चाहिँ तपस्या गर्ने नपाउने, बुझ्दै नबुझ्ने, अरू चाहिँ तपस्या गर्न पनि भगवान्को बारेमा थाहै नपाउने, त्यस्तो हुन्छ भगवान्को न्याय। भगवान्लाई त्यति अन्याय, त्यति अत्याचार देख्नुहुन्छ तपाईँले, कठै तपाईँको बुद्धि है विवेकमा प्रहार गरिछु। हेर्नुहोस्, अब सुने सुन्नु, बुझे बुझ्नुहोस्, लाइक गरे गर्नु, नगरे नि केही फरकै पर्दैन मलाई है। हाल्न हालिछु मैले, अब केही फरक पर्दैन, मेरो समय हो, अब मेरो समय यतै उतै कामै गरेर बित्ने, केही फरक पर्दैन। अब है। त्यसरी तीन तरिकाले कर्मको फल पाइएको हुन्छ। अब यसपछिको रोग किन लाउँछ, अब यसपछि।